गरेर
हिमाली भेग अन्तर्गत खस शब्द
हिमाली भेग अन्तर्गतको खसबाट आएको भन्छ। त्यो खस त हिमालमा मात्रै होइन, उता पनि छ, तर हिमाली भेगको खसबाट आएको भनेर खसै शब्दबाट आएको हो भन्ने चाहिँ चुडामणि बन्देबहादुरले भन्ने हो। र अहिले भन्दा के भनिन्छ भने बन्धु सरको प्रमाण अरूको भन्दा बलियो छ, किनकि स्थलगत अध्ययन गरे हो, ग्रियर्सनले गरे होइन, भारतमा बसेर गरे, सुन्ती कुमार चटर्जीले पनि उहीँ बसेर गरे, यी सबै टर्नरले उतै बसेर गरे हो। तर त्यहाँ बालकृष्ण शर्माले पनि गएन, के अरे बालकृष्ण पोखरेलले पनि गएन,
20-22 सालतिर बालकृष्ण पोखरेलले चाहिँ हिँड्दा त कर्णाली क्षेत्रको भ्रमणै गरेको
होइन, सबै त्यसरी अध्ययन गरेन, बन्धुले जस्तो गरेन, सरकारी यसमा गए, कर्णाली क्षेत्रको भ्रमण गरे, अनि तिनले आधार चाहिँ टर्नर र ग्रियर्सनको आधार बनाए भन्छन् कि अहिले भन्छ।
सरकारी लगानी
अनि त्यस पछाडि बन्धु सरले गरे, बन्धु सरले गरेको अध्ययनमा चाहिँ त्यसको अलिक बढी आधिकारिक प्रमाण छ, तथ्यहरू छन् भन्छ, त्यहाँ गएर अन्तर्क्रिया गरे हुन्, त्यहाँ सामग्री भेट्या हुन्, यसरी भने हुन् भन्छ। त्यसैले बन्धु सरको प्रमाण अहिले विश्वविद्यालयमा पढाउँदाखेरि खसबाट आएको, किन भाषा पनि खसै छ, अहिले भन्दा नि खसै भनिरहेको छ मान्छेहरूले, नेपाली भाषाको पुरानो रूप खस भन्छ नि होइन। त्यसैले यो अलिक बढी आधिकारिक हो भन्ने तर्क छ, तर अरू सबैले भन्दा चाहिँ सौराष्ट्री भन्छ, मैले तपाईँलाई भनिहालेँ त्यहाँबाट आयो भनेर भन्छ। त्यसैले अहिलेसम्म पनि मत मतान्तर रहेको छ भन्ने कुरा हो। यति कुरा लेख्नु होला यसमा हुन्छ। ल बाटामा कतै दालिएली नेलीले भने जस्तो लाउला पिरती भन्थ्यो नि, आउँदा जाँदा लाउला पिरती भनेर
सर यस पछाडिको फेरि अब भोलि हुन्छ।
त्यसो हुँदैन, आउने हुन्छ होला, म चाहिँ हुन्न, मेरो चाहिँ हुन्न।
भोलि के हुन्छ सर?
भोलि बिहानको के हो अब तपाईँहरूलाई आउँछ कुराकानी आएपछि आउनु पर्ने रहेछ भने आउँछु म।